आदरणीय दर्शकवृन्द, सादर नमस्कार। राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। कार्यक्रम हो द न्यूज रिभ्यू। हर कुनै प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्युज नेपालको प्रयास हो द न्यूज रिभ्यू। म राजेश शर्मा। दर्शकवृन्द, आउँदो वैशाखमा मध्यावधि चुनावमा जाने र आफैलाई 2/3 बहुमतले जनादेश ल्याउने घोषणा सत्ताधारी नेकपा अध्यक्ष केपी ओलीले गरेको छ। तर ओलीले वैशाखमा चुनाव गराउँछन् भन्नेमा राजनीतिक दल र नागरिक समाजको ठूलो हिस्सा विश्वास गरिरहेका छैनन्। तैपनि चुनावी तयारीका सरकारी दाबीहरू आइरहेका छन्। के छँदा खादाको बहुमत सम्हाल्न नसक्ने र अब चुनाव मार्फत 2/3 बहुमतको सपना देख्ने केपी ओलीले गराउने भनेको चुनाव भुइँमा टिप्न खोज्दा पोल्टाको खजाना पोखिएको भूल त होइन होला त? वैशाखमा मध्यावधि चुनाव सन्दर्भमा केन्द्रित छ आजको द न्यूज रिभ्यू। सडकमा असरल्ल, सत्तारूढ नेकपाको आन्तरिक कलह, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म तरंग, निर्वाचन आयोगमा सत्ताको छाया, आयोग धाउँदै सत्ता तोजुक देखाएर आयोगलाई प्रभावित पार्न खोज्दै प्रधानमन्त्री केपी ओली, नेकपाकै प्रचण्ड माधव खेमाको आपत्ति, सत्ताको दबावमा नेकपाको वैधानिकताबारे किन अलमलमा निर्वाचन आयोग? स्वायत्त संवैधानिक अङ्ग निर्वाचन आयोग बनेकै हो सत्ताको कठपुतली? दर्शकवृन्द, केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गर्दा गरेको एउटा बाचा हो आगामी वैशाख 17 र 27 मा आम चुनाव गराउने, जनताले स्थिर सरकार चलाउने नेकपालाई 5 वर्षको म्यान्डेट दिएको थियो। तर फागुन 3 2077 मा मात्र 3 वर्षे सत्ता अवधि पूरा गरेका केपी ओलीले गराएको पुस 5 मा नै संसदको असामयिक हत्या गरे। अहिले ओली मध्यावधि चुनावको रटान लगाइरहेका छन्। निर्वाचन घोषणा भए पनि निर्वाचन गराउने ग्यारेन्टी न त सरकारको छ न त निर्वाचन आयोगको। त्यसमाथि नेकपाकै बहुमत हिस्सा प्रचण्ड माधव नेपाल समूहले त चुनावै नहुने ठोकुवाका साथ विरोध जारी राखेका छन्। निर्वाचन आयोगले चुनाव गराउने सरकारी लोलीमा बोली मिलाउँदै दलहरूसँग छलफल गर्ने कर्मकाण्डीय अभ्यास पनि थालेको छ। हेरौँ आयोगको चुनावमा केन्द्रित राजनीतिक छलफलको यो रिपोर्ट।
आइतबार आयोग परिसरमा आयोजित छलफलमा विभिन्न 14वटा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी थिए। राजनीतिक दलका अधिकांश प्रतिनिधिले निर्वाचन आयोगले आचार संहिता जारी गरे पनि आचार संहिता पालना भए नभएको अनुगमन चुस्त हुन नसकेको तथा आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने नगरेको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराएका थिए। उनीहरूले आचार संहिता कडाइका साथ कार्यान्वयन गराउन र उल्लङ्घन गर्नेहरूमाथि विद्यमान व्यवस्था अनुसार कारबाही गर्न पनि माग गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सरकारलाई कारबाही नगरेको आरोप लगाइएको छ। उसले आयोगको कार्यशैलीप्रति आशंका समेत व्यक्त गरेको छ। छलफलमा सहभागी नेता लीलामणि पोखरेलले आफैले निर्वाचन घोषणा गरेर आफै आचार संहिताको उल्लङ्घन गर्ने सरकारप्रति आयोग मौन बसेकाले उसको भूमिकाप्रति शङ्का उब्जिएको प्रतिक्रिया दिनुभयो।
होइन, यसमा त खास गरी के हो भने आचार संहिताको बारेमा चाहिँ उहाँहरूले एउटा हामीलाई ड्राफ्ट पठाउनु भएको थियो। त्यो हरेक पार्टीलाई उहाँले पठाउनु भएको रहेछ निर्वाचन गर्ने प्रक्रिया अन्तर्गत। त्यही ड्राफ्टका सम्बन्धमा हामीले आफ्नो पार्टीभित्र छलफल गरेर आफ्ना विचारहरू, आफ्ना धारणाहरू, पार्टीले चाहिँ आचार संहिता कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले आफ्ना प्रस्तुति यहाँ आयोगमा गऱ्यौँ।
काङ्ग्रेसले के धारणा राख्यो?
होइन, काङ्ग्रेसले चाहिँ जस्तो आचार संहितामा जुन ड्राफ्ट उहाँले पठाउनु भयो त्यसमा केही त्रुटिहरू छ, त्यसमा केही सच्याउनु पर्ने कुराहरू छ, त्यसमा अपुग कुराहरू छ, यी सबै कुराहरू हामीले राखेका छौँ। जस्तो मान्यौँ नि, खास गरी म बताउँ, जस्तो आचार संहितामा चाहिने गएर हात हतियार, विस्फोटक पदार्थहरू चाहिने गएर छुरा बन्दुक भन्ने भाषाहरू ऐनमा छ, तर आचार संहितामा छैन। किन निर्वाचन हुने बेलामा के हुन्छ भने त्यो निर्वाचनको अगल बगलमा निर्वाचन भइसके हुने बेलामा तपाईँको चाहिँ हात हतियार लिएर जानेमा सर्वबडाको सम्बन्धमा अब जस्तो के छ भने लोकसेवा आयोगको चाहिँ नियुक्ति रेगुलरलाई तपाईँको चाहिँ।
उहाँले निरन्तर रूपमा सरकारले आचार संहिता उल्लङ्घन गरिरहँदा आयोगले सरकारमाथि आचार संहिताको पालनाका लागि सचेत नगराइएकाले आफूहरूमा शङ्का उब्जिएको बताउनुभयो। उहाँले 64% मत भएको राजनीतिक दलबारे टुङ्गो नलगाइकन निर्वाचन सम्भव नभएकाले विवाद हल नगरी निर्वाचन प्रक्रिया अगाडि बढ्न सक्दैन भनी आफूहरूले आयोगलाई भनेको बताउनुभयो। दल दर्ता विवाद समाधान र जनप्रतिनिधिलाई शासन सत्ता चलाउने आधिकारिकता दिने प्रयोजनका निम्ति आयोगको गठन भएको भन्दै उहाँले दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार नेकपा भित्रको विवाद निरूपण गर्नुपर्ने धारणा राख्नुभयो।
आज चाहिँ नि आचार संहिताबारे छलफल गर्न भनेर बोलाएको रहेछ। सर्वदलीय हो होइन। आचार संहिता हामीले चाहिँ नि उहाँहरूले अलिकति पृष्ठभूमि राख्नुभयो र आचार संहिताको आफूले तयार पारेको चाहिँ नि त्यो स्लाइडमा देखाउनु भयो। त्यसपछि हामीले उहाँहरूले अब फ्लोरलाई छलफल गर्ने भनिसके पछाडि हामीले तपाईँहरूले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो, 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ नि, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई।
नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले आचार संहितामाथिको छलफलको क्रममा विभिन्न सरकारी कार्यालय तथा आयोगमा नियुक्ति, बढुवा सरुवा लगायतका काम नियमित भइरहेको गुनासो गर्नुभयो।
सडकमा असरल्ल, सत्तारूढ नेकपाको आन्तरिक कलह, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म तरंग, निर्वाचन आयोगमा सत्ताको छाया, आयोग धाउँदै सत्ता तोर्जुक देखाएर आयोगलाई प्रभावित पार्न खोज्दै प्रधानमन्त्री केपी ओली, नेकपाकै प्रचण्ड माधव खेमाको आपत्ति, सत्ताको दबावमा नेकपाको वैधानिकताबारे किन अलमलमा निर्वाचन आयोग? स्वायत्त संवैधानिक अङ्ग निर्वाचन आयोग बनेकै हो सत्ताको कठपुतली? हो दर्शकवृन्द, सत्तारूढ दलको आधिकारिकताको मुख्य विवादलाई थाती राखेर निर्वाचन आयोग सरकारको आदेश अनुसार चुनाव गराउने रटान त लगाइरहेको छ, तर निर्वाचन आयोगमा सरकारको दबाव र प्रभाव निकै बढेको देखिन्छ। संवैधानिक अङ्ग हो निर्वाचन आयोग, जो स्वायत्त र स्वतन्त्र स्थान हो, तर आयोगको चालढाला र सरकार प्रमुख ओलीको आयोगप्रतिको काम र व्यवहार हेर्दा निर्वाचन आयोग सरकारको लाचार छाया बन्दै गएको प्रतीत हुन्छ। प्रधानमन्त्री ओली निर्वाचन आयोगै धाएर आयोगलाई दबाब दिने र प्रभाव पार्ने कोसिस गरिरहेका छन्। प्रधानमन्त्री किन धाउँदैछन् त स्वतन्त्र आयोगको मुख्यालय? हेरौँ यो प्रसङ्ग।
मंगलबार निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको तयारीबारे जानकारी लिन निर्वाचन आयोग पुग्नुभएका प्रधानमन्त्री ओलीले आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरेको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो।
वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ।
प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको समेत जानकारी दिनुभयो। सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले दलको विवादको सम्बन्धमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय दिइसकेको र त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको उहाँको भनाइ छ। छलफलमा दलको विवादको बारेमा छलफल नभएको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको र आयोगले निर्वाचनका लागि सम्पूर्ण तयारीको काममा केन्द्रित गरेको तथा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको मतलब नभएको प्रधानमन्त्री समक्ष राखेको प्रेस सल्लाहकार थापाको भनाइ छ।
माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन, हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलत निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको हो। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। आज।
प्रधानमन्त्री ओलीले निर्वाचनका लागि सबै प्रकारका सहयोग गर्न साधन स्रोतहरूको कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको प्रेस सल्लाहकार थापाले बताउनुभयो।
सडकमा असरल्ल, सत्तारूढ नेकपाको आन्तरिक कलह, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म तरंग, निर्वाचन आयोगमा सत्ताको छाया, आयोग धाउँदै सत्ता तोजुक देखाएर आयोगलाई प्रभावित पार्न खोज्दै प्रधानमन्त्री केपी ओली, नेकपाकै प्रचण्ड माधव खेमाको आपत्ति, सत्ताको दबावमा नेकपाको वैधानिकताबारे किन अलमलमा निर्वाचन आयोग? स्वायत्त संवैधानिक अङ्ग निर्वाचन आयोग बनेकै हो सत्ताको कठपुतली? दर्शकबिन, यसरी रक्षक नै भक्षक भएपछि कुनै पनि देशको लोकतन्त्र र संवैधानिक चिरहरण र स्वतन्त्र राजकीय अङ्गहरूको तेजोवध कसरी हुन्छ भन्ने ताजा उदाहरण केपी ओलीले देखाइरहेका छन्। केपी ओलीले संविधानको पालना गर्न गराउन होइन, त्यसको तेजोवध गर्नमा गरेका कृत्यहरूले सीमा नाग्न थालेको छ। यसले दुई दशकअघि नेपाल कसरी हिंसात्मक आन्दोलनको चपेटामा परेको थियो भन्ने महँगो जनयुद्धको फ्ल्यासब्याक गराएको छ। ओली कदम अर्को नयाँ परिवेशको जनयुद्ध निम्त्याउने दुस्साहस हुने त होइन भन्ने आशंका राजनीतिक आकाशमा छाइरहेको छ। कसरी हेरौँ यो विश्लेषण।
राज्य सत्ताले अविवेकी हरकतका साथै कुनै पनि राजनीतिक शक्तिलाई पेल्ने र भित्तामा पुर्याउने रवैया देखाउँदा त्यसको दूरगामी नकारात्मक असर कति पर्छ र त्यसको मूल्य कति सिङ्गो राज्यले नै कति चुकाउनुपर्छ भन्ने तथ्यको स्मरण गर्न 2051मा निर्वाचन आयोगले तत्कालीन संयुक्त जनमोर्चालाई थोपरेको अन्यायको अध्याय सम्झिँदा पुग्छ। त्यति बेला तत्कालीन जनमोर्चाको विवादमा निर्वाचन आयोगले निरञ्जन गोविन्द वैद्य, निर्मल लामा र नारायणकाजी श्रेष्ठको समूहलाई मान्यता दियो। चुनावमा त्यो समूहले 0 सिट हासिल गर्यो, जबकि त्यो बेला डाक्टर बाबुराम भट्टराईको समूह नै वैधानिक थियो र उसैले निर्वाचन आयोगबाट मान्यता पाउनु निर्विकल्प थियो। जति बेला अदालतले डाक्टर भट्टराई समूहलाई मान्यता दियो त्यति बेलासम्म जनमोर्चामा राजनीतिमा धेरै छलाङ आइसकेको थियो। जनमोर्चा समेतको नयाँ स्वरूपमा बनेको नेकपा माओवादीले अन्तत दीर्घकालीन जनयुद्ध बाटो समातिसकेको थियो। 10 वर्षे जनयुद्धको राप ताप र परिणाम कति भयावह र युगान्तकारी रह्यो भन्ने तथ्य जनताका सामु दिनको घाम जतिकै छर्लङ्ग छ। यहाँनेर अहिले सत्तारूढ नेकपाको विवादमा निर्वाचन आयोगले पार्टीका सबै तहका पूर्णत अल्पमतमा परेका प्रधानमन्त्री केपी ओलीलाई खेमालाई नै वैधानिक दिने गरी जुन गैरकानुनी हरकत र अराजनीतिक गतिविधि गर्दैछन्, त्यसैले तत्कालीन जनमोर्चाले युद्ध बाटो समात्ने जस्तै नेकपा बहुमतले खेमालाई बल प्रयोग गर्नुपर्ने अवस्थाका लागि बाध्य पर्ने आवश्यक सृजना भइरहेको देखिन्छ। राज्यको स्वतन्त्र र स्वायत्त संवैधानिक संस्था निर्वाचन आयोग त्यसका एकजना अध्यक्ष दिनेश थपलियाको ओली भक्ति र स्वार्थका कारण केपी ओलीको सेवक जस्तो देखिएको छ। ओलीले आयोगमा थपलियालाई मोहरा बनाएर आफ्नो अल्पमतको समूहलाई वैधानिक नेकपाको मान्यता दिन जुन हरकत गर्न खोजिरहेका छन्, यसले बहुमत नेकपालाई विद्रोहका लागि दिलतिर धकेल्ने मात्र काम गरेको छैन, निर्वाचन आयोगको स्वतन्त्रता, गरिमा र औचित्यलाई नै समाप्त पार्ने गम्भीर त्रुटि गरिरहेको छ। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपालाई ओली सरकारले हताहत प्रतिबन्ध लगाउँदा नै ओलीलाई विप्लवको विद्रोह भारी परिसकेको अवस्था छ। विप्लवमाथिको प्रतिबन्ध ओलीका लागि घाँटीमा अडेको हात साबित भएको छ। करिब 2000 बढी विप्लव नेता कार्यकर्तालाई झ्यालखानामा थुनेर विप्लव समूहलाई अपराधी करार गर्ने ओली प्रयास आफ्नै खुट्टामा बन्चरो साबित भइरहेको छ। अहिले झन सत्तारूढ नेकपालाई नै विप्लव भन्दा र पर र तल्लो पार्ने र निर्वाचन आयोग मार्फत रित्तो हात पार्ने ओलीको मूर्खता र सत्ताको आँटको दमन र कानुन हातमा लिने मूर्खता आफैमा आत्मघाती कदम हो। ओलीको मतियार बनेर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले किन आयोगको औचित्यमाथि बहुकोणीय प्रश्नहरू उठाउन लागेका हुन्? यसको हिसाब किताब जनताले जस्तालाई त्यस्तै गरेर माग्नुपर्ने अवस्था आएमा त्यो निकै भयानक र अकल्पनीयहरू हुने कुरा ओली र दिनेश थपलिया जस्ता अराजक पात्र र प्रविधिहरूले समयमा नै बुझाउन आवश्यक छ। राज्य सत्ताको दुरुपयोग गरेर निर्वाचन आयोगलाई मुठीमा लिएर केपी ओलीले आयोगको औचित्य समाप्त पार्न जुन हरकत देखाइरहेका छन् त्यो कुनै पनि जोड र कोणबाट सही छैन। त्यसका विरुद्ध सबैले प्रतिरोध र प्रतिवाद गर्न ढिला गर्नु हुँदैन, किनभने यहाँ कोही मरेका भन्दा ज्यादा काल पल्केकोमा, स्थिति बिग्रेकोमा र संवैधानिक आयोगको गरिमा धुलोमा मिलेकोमा सबै चिन्ता र चिन्तन गर्न ढिला भइसकेको छ। यस बीचमा निर्वाचन आयोगमा पटक पटक धाउने, स्वतन्त्र आयोगलाई जनवर्गीय संगठन जस्तो निर्देशित गर्ने आयोगका प्रमुख दिनेश थपलियाले पनि प्रमुख निर्वाचन आयुक्त बस्ने कुर्सीमा प्रधानमन्त्रीलाई विराजमान गराएर ओलीको अर्ती सुन्ने सुनाउने र नेकपाको विवादमा ओलीको पक्ष पोषण गर्ने जुन गल्तीहरू गरिरहेका छ, यसले विद्रोहको झिल्को उत्पन्न गराइरहेको छ। त्यो झिल्को आगोमा परिणत हुँदा हुने क्षतिबारे आयोग प्रमुखका रूपमा जागिर खाइसकेका दिनेश थपलियाहरूले बुझ्न ढिला गर्नु हुँदैन।
सडकमा असरल्ल, सत्तारूढ नेकपाको आन्तरिक कलह, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म तरंग, निर्वाचन आयोगमा सत्ताको छाया, आयोग धाउँदै सत्ता तोजुक देखाएर आयोगलाई प्रभावित पार्न खोज्दै प्रधानमन्त्री केपी ओली, नेकपाकै प्रचण्ड माधव खेमाको आपत्ति, सत्ताको दबावमा नेकपाको वैधानिकताबारे किन अलमलमा निर्वाचन आयोग? स्वायत्त संवैधानिक अङ्ग निर्वाचन आयोग बनेकै हो सत्ताको कठपुतली? हो दर्शकबिन, यसरी सरकारले मुखमा राम राम र बगलीमा छुरा भने झैँ भाषणमा चुनाव चुनाव भन्ने तर व्यवहारमा निर्वाचन आयोगलाई नै कठपुतली बनाउने जुन हरकत देखाइरहेको छ, यो निर्वाचन आयोगको औचित्य समाप्त पार्ने र चुनावी नाटकमा देशमा ओली राजलाई अनुमोदन गराउने खतरनाक संकेत देखिँदैछ। यसतर्फ सबै सचेत हुन आवश्यक छ, किनभने चुनाव ओलीको राजसत्ता टिकाउने बैशाखी होइन, जनताको सार्वभौम अधिकार अभिव्यक्त हुने अवसर बनाउनु नै संविधानको रक्षा र लोकतन्त्रको असली अभ्यास हो नि, होइन र? सडकमा असरल्ल, सत्तारूढ नेकपाको आन्तरिक कलह, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म तरंग, निर्वाचन आयोगमा सत्ताको छाया, आयोग धाउँदै सत्ता तोजुक देखाएर आयोगलाई प्रभावित पार्न खोज्दै प्रधानमन्त्री केपी ओली, नेकपाकै प्रचण्ड माधव खेमाको आपत्ति, सत्ताको दबावमा नेकपाको वैधानिकताबारे किन अलमलमा निर्वाचन आयोग? स्वायत्त संवैधानिक अङ्ग निर्वाचन आयोग बनेकै हो सत्ताको कठपुतली? हस् त दर्शकबिन, राष्ट्रियताको पहरेदारी र जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनको न्युज रिभ्यूको आजको श्रृङ्खला यति नै। समसामयिक घटना, प्रसङ्ग र सन्दर्भहरूप्रतिको तथ्यपूर्ण विश्लेषण र सटीक टिप्पणी तथा स्थलगत रिपोर्टहरूका साथसाथ हामी नयाँ सामग्रीसहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिलेलाई सबै टिमसहित म प्रस्तोता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।